हामी माघी विगत काठमाडौँमा मात्र होइन, नेपाल अधिराज्यमै तराई समुदायमा बसोबास गर्ने थारू जाति हामी परापूर्वकालदेखि माघी मनाउँदै आएको छौँ र तराईका जिल्लामा मेचीदेखि महाकालीसम्ममा रहेका सम्पूर्ण थारू दिदीबहिनी र दाजुभाइहरू एक आपसमा मिलेर हामी धुमधामका साथ माघी मनाउने गरेका छौँ।
कुरा के गर्ने भनेर सल्लाह हुन्छ। ल ल।
र काठमाडौँ भ्यालीमा हामी बसोबास गर्ने जति थारू समुदायका वासीहरू छौँ, उहाँहरू एक ठाउँमा एकजुट हुनको लागि र एकै ठाउँमा भेला भएर यसरी यो माघको संस्कृतिलाई आदान प्रदान गर्नको लागि र आफ्ना समस्याहरू, आफ्ना झैझगडाहरू, मनमुटावहरू एक आपसमा यो दिन साटासाट गरेर खुसी र उमङ्गले माघी मनाउन चाहन्छौँ, माघी मनाइरहेका छौँ। र यो माघी उपत्यकामा हामी लगभग 20 वर्ष भइसक्यो मनाउँदै आएका छौँ। र जुन दिन सुरुवात भयो माघीको, त्यो दिन मलाई लाग्छ यही हलमा, पर्यटन बोर्डकै हलबाट हामी सुरु गरिएको थियो। त्यो बेला एकदमै छोटो सानो रूपमा माघी मनाउँथ्यो र बिस्तारै जति जानकारी हुँदै गए त्यति नै यहाँ मानिसहरूको अथवा थारू समुदायको घनत्व बढ्दै गयो र उनीहरूको जनसङ्ख्या बढ्दै गयो, जसको कारणले हामी यो हलमा नअटाउने अवस्थामा पुग्यौँ। र त्यसपछि हामी राष्ट्रिय सभागिरी प्रज्ञा भवन हुँदै हामी पछि चाहिँ टुडी खेलमा गयौँ र अहिले टुडी खेलमा पनि हामी लगभग दशौं वर्षदेखि माघी मनाउँदै आएका छौँ। माघीको स्वरूप अहिले हेर्नुहुन्छ तपाईँहरू, हजारौँ हजारको सङ्ख्यामा माघीमा सहभागी हुन्छ, स्टलहरू राखेको हुन्छ जहाँ विभिन्न परिकारहरू, थारूका परिकारहरू, घोगी, सितुवा, तिलको लड्डु, हाँसको छोइला, परेवाको मासु, सुँगुरको मासु, बुङ्गुरको मासु, यस्ता किसिमका जुन थारू परिकारमा छ त्यो नेपालमा रहेका पूर्वदेखि पश्चिमको भूभागमा आफ्नै ठाउँमा आफ्नै परिकार खाएर जुन एउटा खाने चलन छ, ती सबै परिकारहरू तपाईँले माघीमा पाउन सक्नुहुन्छ। अहिले हामी हेर्न सक्छौँ त्यहाँ थारूभन्दा पनि अन्य जात जातिका समुदायका व्यक्तिहरू त्यो थारूको परिकारमा रमाउन थालिएको छ र त्यो थारूको परिकार खासमा एक दिन माघीको दिन टुडी खेलमा पाइन्छ भनेर धेरै साथीहरू त्यहाँ आएर त्यसको स्वाद लिन सक्नुहुन्छ र स्वाद लिइरहेका छ। त्यसैले माघी हाम्रो आफ्नै कल्चर हो, आफ्नै संस्कृति हो। त्यसमा वेशभूषादेखि त्यहाँ नृत्य गान सबै हामी स्टेजमा त्यो प्रस्तुत गर्छौँ र तपाईँहरू निहाल्न पाउनुहुनेछ। त्यसैले हामी भन्छौँ अन्य जातिको यो राई, लिम्बू, तमाङ, मगर हाम्रो जनजातिमा जुन एउटा संस्कृतिको एउटा विभिन्नता छ, त्यो त्यही संस्कृति अन्तर्गत थारूको पनि आफ्नो एउटा माघीलाई एउटा महान पर्वको रूपमा लिएको छ। त्यसैले
थारू समुदायले मनाउँदै आएको विभिन्न चाडपर्वहरू जस्तै सिरुवा, जुडशीतल पाबैन, अखराही, गुरिया, रैब, अटवारी, जितिया, दसैँ, सुकराइत, देवारी, अष्टमीकी, सामा चकेवा, होरी, फगुवै मध्ये माघी महान एवं एउटा राष्ट्रिय पर्व हो। माघी पर्वलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थरुहट तराई क्षेत्रमा बस्ने थारू समुदायले स्थान विशेषका आधारमा माघ, माघी, तिला सङ्क्रान्ति, खिचडी, खिचडा, खिचडी, खिचडी आदि नामबाट हर्षोल्लासपूर्वक मनाउँदै आइरहेका छौँ। वर्षौँदेखि पूर्व झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुर, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा बसोबास गर्ने थारू समुदायले तिला सङ्क्रान्ति, मध्य चितवनका थारू समुदायले खिचडा, नवलपरासी, रूपन्देहीका थारू समुदायले खिचडी, खिचडी तथा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका हामी थारू समुदाय यसलाई माघ पर्वको रूपमा मनाउँदै आएका छौँ।
हलभित्रमा एकैछिनमा मञ्चमा थिएँ तपाईँको स्टेजमा छु।
यही सबै ठाउँ विशेषमा देशभरका थारू समुदायले मनाइरहेका थारूहरूको मातृ संस्था थारू कल्याणकारिणी सभाले अगुवाई गरेर काठमाडौँमा विक्रम सम्वत 2059 सालदेखि काठमाडौँ उपत्यकामा थारू कल्याणकारिणी सभा र थारू विद्यार्थी समाजको संयुक्त आयोजनामा माघी पर्वलाई महोत्सवको रूपमा धुमधामसँग मनाउन थालेका छौँ।
रेडी छ? ए ल, रेडी त 15 मिनटभित्र बिदा हुन्छ। 15 मिनटभित्र होइन भने 15 मिनटभित्र यहाँनिर भयो। 15-20 मिनटपछि।
अहिले प्रवासमा बसोबास गरिरहेका थारू समुदायले माघी महोत्सव हर्षोल्लासका साथ मनाउन थालेका छन्। तराई क्षेत्रमा प्राचीन कालदेखि बसोबास गर्ने भएकोले प्रत्येक चाडमा हाम्रो आफ्नै गणप्रथा छ। माघी आउनु अगाडिदेखि नै दुना टपरी बनाउने र खानपानको जोहो गर्दै महिना दिन अघिदेखि पूर्व तयारी गर्छौँ। पुस मसान्तको दिन सुँगुर बङ्गुर जिता मार्ने, सोही दिन आगोको धुनी बाल्दै मादलको तालमा गाउँदै रातभर जागरण रहने र माघ 1 गते सबेरै भालेको डाँकसँगै नजिकको खोला, नदी, ताल, तलैया आदिमा स्नान गरिन्छ, जसलाई माघ लाहान भन्ने गरेका छौँ। स्नान पश्चात पूजा र भाकल गरे सन्तान सुख प्राप्ति र मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहिआएको छ।
अब हामी कति कति लामो
ढुङ्गाको महादेव बनाई जल, फुलमाला, सिक्का पैसा राखी पूजा गर्ने र आफूभन्दा अग्रजबाट आशीर्वादसहित चामलको सेतो टीका लगाई घरमा आएर निस्राउ काट्ने र घर परिवार इष्टमित्रमा साइनो अनुसार स्यावा ढोग लिँदै माघको मिठा मिठा परिकारहरू खाने सांस्कृतिक प्रचलन रहिआएको छ।
चिया कति आधी घन्टा कसले बोल्छ? 15 मिनटमा सिद्धिहाल्छ नि। 12 बज्यो, 15 मिनटमा चिया बाहिर 15 मिनटमा रेडी भयो।
माघी पर्वमा हामी आदिवासी थारू समुदायले आफ्नै रीतिरिवाज, चालचलन, परम्परा अनुरूप वर्ष दिनको जीवन निर्वाहको क्रममा आइपरेका दुःख कष्ट, आपद विपद झेल्दै सहँदै बाँच्न सफल भएकामा सौहार्दपूर्ण रूपमा शुभकामना आदान प्रदान गर्दै आपसी सद्भाव, सहिष्णुता, एकता र मेलमिलाप दिवसको रूपमा पनि माघी पर्वलाई लिएका छौँ।
तल 20 मिनटमा रेडी हुन्छ। उतापट्टि
थारू समुदाय माघी पर्वलाई नयाँ वर्ष, स्वतन्त्रता दिवस, सामाजिक वर्षको लागि गाउँको नेतृत्व चयन, नयाँ आर्थिक हिसाब किताब खोज्ने बुझ्ने, समीक्षा तथा सामाजिक, सांस्कृतिक, धार्मिक आदि महत्त्वलाई समेत जोड दिएका छौँ।
भित्र छु। कता कहाँ? यता हलभित्रमा यहाँ न
तसर्थ माघी पर्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी राष्ट्रिय स्तरमा थारू समुदाय राष्ट्रिय माघी महोत्सव मनाउन सके मात्र थारू जातीय संस्कृतिको सम्वर्धन, प्रवर्धन एवं प्रवर्धन गर्दै सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ।
हल स्टेज बस।
यही मान्यताका साथ ऐतिहासिक महत्त्व बोकेका माघी पर्वलाई थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजनमा 20वटाभन्दा बढी थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा सम्वत 2080 पुस 29 र माघ 1 गते आइतबार सोमबार गरी 2 दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2080लाई भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ।
ए नै पुसिसी लङले चङ्ग्र हम छुपै काम गर्ने कसरी गर्ने
यस महोत्सवले थारू संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्रमा विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ। त्यसकारण यस महोत्सवलाई भव्यको रूपमा सम्पन्न गर्नका लागि थारू कल्याणकारिणी सभाका केन्द्रीय महामन्त्री प्रेमीलाल चौधरीको संयुक्तमा थारू राष्ट्रिय महोत्सव मूल आयोजक समिति गठन गरिएको छ, जस अन्तर्गत थारूका विभिन्न संस्थाहरू आयोजक सदस्यहरूको रूपमा रहेका छन्।
ऊ छ नि त्यो पनि देखेको उपस्थिति नै गरेको छ, फेरि हाँस्छ फेरि
यसै गरी मूल आयोजक समिति मातहतमा विभिन्न उपसमितिहरू गठन गरिएको छ, जसमा आर्थिक व्यवस्थापन उपसमितिको संयोजकमा सत्यनारायण चौधरी, सुमन स्टल व्यवस्थापन उपसमितिको संयोजकमा चन्द्रप्रसाद चौधरी, प्रचार प्रसार तथा सचिवको संयोजकमा प्रदीप लेखी, किशोर चौधरी सदस्य, सहदेव चौधरी।
उपस्थिति कस्तो पागलहरू छ यार। ए उपस्थिति
विज्ञापन व्यवस्थापन उपसमितिको संयोजकमा चन्द्रप्रसाद चौधरी, सांस्कृतिक उपसमितिको संयोजकमा नन्दुराज चौधरी, रामस्वागत चौधरी सदस्य र विनय वैद्य सदस्य।
विज्ञापन ऊ पो ऊ
मोटरसाइकल र्याली व्यवस्थापनको संयोजकमा अधिकार चौधरी, ब्लड डोनेसन रूपमा पुष्पा चौधरी, झाँकी र्याली व्यवस्थापनको संयोजकमा बर्दियाली विकास मञ्च निस्राव व्यवस्थापन समितिमा थारू महिला समाज, थारू महिला सभा, अतिथि सत्कार व्यवस्थापन उपसमिति थारू महिला समाज, थारू महिला सभा र अग्रासन महिला समूह।
कापड नपरेको पत्ते खाने उपस्थित पो रहेछ। आफ्नै नाममा सुमनजीको बनाएको छ।
जिता मार्ने उपसमितिमा बर्दियाली विकास मञ्च, फोहोर व्यवस्थापन उपसमिति जोगा चौधरी र शत्रुघ्न चौधरी रहनुभएको छ।
म त सेभ गरिदिनु
थारू संस्कृतिको संरक्षण र सम्वर्धन र प्रवर्धनको हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्ण आह्वान भन्ने मूल नाराका साथ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा भव्य रूपले माघ 1 गते मध्याह्न 12 बजे टुँडिखेलमा भव्य उद्घाटन समुद्घाटन समारोह हुनेछ।
हावा आएको
यस महोत्सवका मुख्य आकर्षक थारू संस्कृति झाँकी रेली प्रदर्शन, मूल समुद्घाटन समारोह, विविध थारू संस्कृति प्रस्तुति, खानपिन प्रदर्शनी एवं बिक्री, थारू शिल्पकला, हस्तकला, पुस्तक प्रदर्शनी एवं बिक्री, मोटरसाइकल र्याली रहनेछ। यस महोत्सवमा खानपिन, हस्तकला, पुस्तक प्रदर्शनी करिब 100 भन्दा बढी स्टलहरू रहनेछन्। फुड स्टलहरूमा थारू जातिले माघी पर्वमा खाने विशेष खाना परिकार ढिकरी, अन्डीकी भात, खिचडी, तिलको लड्डु, लाई मुढी, भुजा अन्डी, जाँडको झोल, दारू, केराको तरुवा, सकरखण्ड, खडिया, सुँगुर मासु, सुँगुर मौरको मासु, परेवाको मासु, माछा, घोङ्गी, गङ्गोटो, सिदरा, मसुलार, आलु सिन्की, बयरको चटनी, बढिया चामलको गुडी, काथा रोटी, अन्डीको रोटी, तेल पौक रोटी, झझरा रोटी लगायत विभिन्न प्रकारका मिठो स्वाद महोत्सवमा सहभागी भएका नाम आम जनसमुदायले सर्वसुलभ दरमा र स्वाद लिन पाउनेछन्।
देख्दैन कहिले
थारू माघी महोत्सव 2080 मा थरुहट तराईका पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको पौराणिक विभिन्न सांस्कृतिक नृत्य गीत, मघौटा, सखिया, हुर्दङ्गवा, झुमरा, छोकरा, दिन्चुवा, रागिनी, बडो नाच, होरी, झर्रा, लठवा, मुग्रावा नाचसहित दुई दर्जनभन्दा बढी धेरै सुन्दर नृत्य तथा गीतहरूको धमाकेदार प्रस्तुति रहनेछ। नृत्य तथा गायन भाग लिन र हेर्नको लागि सहभागी समूह र दर्शकहरू निःशुल्क रूपमा भाग लिन पाउनेछन्। हस्तकला पुस्तक प्रदर्शनी एवं बिक्री वितरणमा थारू हस्तकला तथा थारू जातिका बारेमा लेखिएका प्रकाशन भएका पत्रपत्रिका, ऐतिहासिक पुस्तक, पुस्तिका, जर्नल प्रदर्शनीमा राखिनेछ। साथै हस्तकलाका सामग्रीहरू वेशभूषा, गुनिया, गुनु, चुलिया, लेहङ्गा, भेगवा, अङ्गुछा, धोती, लङ्गौटा, धोती, कुर्ता, आँचल, खड्की, घघरिया, चौबन्दी, टोपी, मुद्रक, झालर सहित अन्यमा ढकिया, ढकली, डेलवा, भौका, भौकी, फेरवा, पैनस टोपी, डलिया हस्तकला सामग्रीहरू प्रदर्शनमा समेत राखिनेछ। महोत्सवमा सहभागी भएकाहरूले मन पराएका हस्तकला तथा पुस्तकहरू निश्चित दरमा खरिद गर्न सक्नेछन्।